यो तामाङ दाजाङ भन्ने एउटा रत्न।
नमस्ते, म उमेश श्रेष्ठ। पहिलो पोस्टको सम्पादक थिएँ, अहिले त्यहाँको जागिर छोडेपछि चाहिँ अहिले माइसंसार मात्र चलाइरहेको छु। अनि अनलाइन पत्रकारिताको अवस्था, सम्भावना र चुनौती भन्ने विषयमा चाहिँ मैले चाहिँ यो कन्टेन्टको विषयमा चाहिँ मलाई फोकस हुन भन्नुभएको थियो र त्यही अनुसार चाहिँ मैले अलिकति यहाँ स्लाइडहरू बनाएको छु। मैले अलिकति इतिहास सुरु गरेको थिएँ। यो इतिहास धेरै लामो गर्दिनँ, म छोटकरीमा नै गर्छु। यो इतिहास चाहिँ अब यो 1980को दशकको अन्त्यदेखि चाहिँ युरोप र अस्ट्रेलियामा इन्टरनेटको विस्तार भएको थियो र नेपालमा इन्टरनेट भित्रिएको चाहिँ 1990को दशकको पूर्वार्धमै थियो र पछिल्लो एक दशकमा चाहिँ यसको अभूतपूर्व परिवर्तन भएको थियो। अनि यो इन्टरनेट भन्नाले यो WWW भन्ने जुन हुन्छ, यो इमेल, यो यसबाट यो आउनुभन्दा अगाडि नै हाम्रो यो पहिलो चाहिँ अनलाइन चाहिँ यो नेपाल डाइजेस्ट भन्ने सन् 1992मा आएको थियो र 1994मा इन्टरनेट भित्रिएको पहिलो अनलाइन चाहिँ यो विदेशमा बस्नेले नेपाल डाइजेस्ट भनेर यसरी यो इमेलबाट वितरण गर्ने गरेर यो सुरु भएको थियो। अनि इन्टरनेट यो अनलाइन पत्रकारिता कसरी सुरु भयो भन्ने विषयमा यो छोटकरीमा हो। यो south-asia.com भन्नेमा राखिएको थियो, नेपाल न्युजमा यसरी राखिएको थियो। 1999मा टेलिकमले GSM mobile सुरु गरेको थियो र यो 2000मा चाहिँ कान्तिपुर अनलाइन सुरु गरेको थियो। 2001मा एक्सप्रेस टाइम्स सुरु भयो, 2001मा नै the Himalayan times सुरु भयो, 2002मा गोरखापत्र सुरु भयो, 2003मा न्युज अफ नेपाल सुरु भयो र 2002सम्म आउँदाखेरि चाहिँ अलिकति टेक्निकल हर्डल चाहिँ के थियो भने फन्टहरू चाहिँ देखिँदैन थियो कि फन्ट डाउनलोड गरिसकेपछि बल्ल देखिने खालको हुन्थ्यो। र 2002मा युनिकोडको सुरुवात भयो हो, तर त्यो त्यति व्यापक थिएन र यस्तो यस्तो खालको हुन्थ्यो यो नेपाली फन्ट चाहिँ। अनि 62-63को जनआन्दोलन अगाडि चाहिँ खासै नेपाली भाषामा साइटहरू थिएन र पाठक विदेशमा रहेको अनुमान गरिन्थ्यो र अङ्ग्रेजी साहित्य र सामग्री चाहिँ बढी हुन्थ्यो। र यो 62-63को आन्दोलनपछि ब्लगहरूको लोकप्रियता बढ्न थाल्यो। 2005मा चाहिँ पहिलो यो परेवा.com भन्ने चाहिँ युनिकोड नेपालीमा चाहिँ सुरु भयो। 2006मा त्यो परेवा.com भन्ने बन्द भइसकेपछि अनलाइन खबर यसरी युनिकोड नेपालीमा सुरु भयो। र यसमा अलिकति अनलाइन पत्रकारितामा अलिकति चेन्ज आएको भनेको चाहिँ सन् 2009मा जब कान्तिपुर पब्लिकेसन फुटेर विनोदराज ज्ञवालीको समूह पत्रकारहरूसहित जब बाहिरिन्छ नि, त्यतिपछि चाहिँ त्यसपछि फेरि त्यो टुक्रिएर चाहिँ दैनिकी.com र myrepublica.com भन्नेमा जान्छ। अनि अर्को समूहले नागरिक न्युज.com सुरु गर्छ र पछि त्यो मर्ज भएर एउटैमा आउँछ र नागरिक न्युज र my Republica सुरु हुन्छ। र त्यसमा त्यति बेला चाहिँ अनि अपडेटेड न्युजहरू नेपालीमा पनि प्राथमिकता दिने खालको चाहिँ त्यसपछि चाहिँ सुरु भएको हुन्छ। मैले अलिकति वर्तमान अभ्यास चाहिँ कस्तो छ भन्ने कुरामा चाहिँ जान चाहेँ होइन। यसमा चाहिँ कस्तो छ भने अहिलेका अनलाइनहरूको समग्र रूपमा हेर्दाखेरि चाहिँ चार किसिमका अनलाइनहरू देखिन्छन् होइन। एउटा चाहिँ फरक माध्यमको पत्रकारिताबाट स्थापित भइसकेको ब्रान्ड, जस्तो कान्तिपुर भयो होइन, अन्नपूर्ण भयो, नागरिक भयो, तिनीहरूले इन्टरनेट मार्फत गरिरहेको पत्रकारिता भयो। अनि अर्को चाहिँ इन्टरनेटमा मात्र आधारित हुन्छ होइन, उनीहरूको अर्को मिडिया चाहिँ हुँदैन। उनीहरूको चाहिँ राम्रो लगानी र जनशक्तिसहित सञ्चालनमा रहेको अनलाइन, जस्तो अनलाइन खबर भयो होइन, यस्तो खालको हो। यसमा पनि फेरि विषयगत विधाहरू छुट्टिएका खालका पनि हुन्छन्, जस्तो स्वास्थ्यको मात्र विधा छुट्टिएको, बिजनेसको मात्र विधा छुट्टिएकोहरू पनि हुन्छ र सबै विधा समेट्ने खालकाहरू, जस्तो अनलाइन खबर भनेको सबै विधा समेट्छ, जसले आर्थिक पनि समेट्छ, हेल्थ पनि समेट्छ, सबै। अनि अर्कोमा चाहिँ छ कस्तो भने कम लगानी र थोरै जनशक्ति भएका अनलाइनहरू। यो सूचना विभागकोमा दर्ता भएका अनुसार चाहिँ 2000 वैशाख 2076सम्ममा 1329वटा अनलाइनहरू दर्ता भएको छन्, जसमध्ये कतिको नाम त तपाईँहरूले सुन्नु पनि भएको छैन होला। अनि त्यसपछि अर्को एउटा के छ भने पत्रकारिताको भान दिन्छ त्यसले होइन, अब पाठकहरूलाई थाहा हुँदैन, तर मिथ्या जानकारी पनि हुन्छ, सनसनीपूर्ण पनि जानकारीहरू पस्केर चाहिँ भ्रमित पार्ने अनलाइनहरू चाहिँ हुन्छ। अब अहिलेका अनलाइनहरूको मैले यो कन्टेन्टमा फोकस गर्नु भन्नुभएको कारणले चाहिँ मैले अहिलेका अनलाइनहरूको समग्र रूपमा हेर्दाखेरि होइन, अब अहिलेका अनलाइनहरूको कन्टेन्टहरू कस्तो छ भने चाहिँ एकदम सतही समाचार हुन्छन् होइन, अनि छोटकरीमा समाचार हुन्छन्, जस्तो एफएममा फलाना ठाउँ फलाना दुर्घटना भन्ने खालका जस्तो। अब त्यो दुर्घटनामा को मऱ्यो भन्ने पनि नाम छैन, कति वर्षको उमेरको नाम भन्ने पनि छैन, पुलिसले जुन जानकारी दिए त्यही जानकारी मात्र आउने। अब यस्तो खालको कस्तो भयो भने चाहिँ यो यस्तो खालको पढ्ने अनलाइन मात्र पढ्नुभयो भने तपाईँले इस्यु नै क्लियर रूपमा बुझ्न सक्नुहुन्न कि के हो के हो इस्यु। अपडेट गर्नेले अपडेट गरिरहेको हुन्छ होइन, हतारमा अपडेट गरिरहेको हुन्छ, अरे भेरिफाई नगरिकन गरिरहेको हुन्छ, अनि त्यसको कारण चाहिँ गल्तीहरू धेरै हुन्छ। अब त्यो यसरी हतार गर्दा चाहिँ कस्तो हुन्छ भने हुँदै नभएको कुरा पनि भइसकेको हुन्छ। जस्तो यो एउटा चिनिया राष्ट्रपतिको विमान चाहिँ यो फ्लाइट राडारबाट ट्र्याक गर्दाखेरि यो नेपालभित्र पस्यो भन्ने खालको यो नेपाल खबरको ट्विट मात्र राखेको हो मैले होइन, तर यो यस्तो खालको न्युज चाहिँ धेरैवटा अनलाइनमा आएको थियो कि। अब यो फ्लाइट राडारमा हेरेर चाहिँ यो भित्र नेपालको भित्र पस्यो भने चाहिँ अवतरण गरिसक्यो भन्ने खालको न्युज आएको थियो। तर फ्लाइट राडारले त्यो चिनिया विमान, चिनिया राष्ट्रपति भएको विमान चाहिँ ट्र्याकै गर्दैन रहेछ कि, त्यो पछि मात्र आएको थियो, आउन चाहिँ पछि आएको थियो तर अगाडि नै आइसक्यो भन्ने खालका न्युजहरू यसरी हुँदै नभएको कुराहरू पनि भइसकेको जस्तो खालको चाहिँ हुन्छ। अनि अब यो कुन अनलाइन सही कुन गलत भन्नेमा नै पाठक अन्यलमा छन् कि। ए हेर्ने बित्तिकै अब यो जस्तो यो यतापट्टिको जुन मैले एउटा यो रिसर्च गर्नलाई चाहिँ बनाएको यो एमाले विश्वकै राष्ट्रवादी पार्टी संयुक्त राष्ट्र सङ्घ भनेर एउटा फेक हेडलाइन हो यो होइन। यो यसको भित्र क्लिक गरेर हेऱ्यो भने चाहिँ कस्तो हुन्थ्यो भने यो चाहिँ रिसर्च प्रयोजनको लागि बनाएको मात्र हो भन्ने खालको थियो। मान्छेले त्यो पढ्दै पढ्दै त्यसमा क्लिकै नगरिकन यसमा क्लिक गरेर यसमा यो चाहिँ सेयर गर्न थाल्यो कि 24 घन्टामा यो 1,14,000को मान्छेमा पुग्यो र 1800 सेयर गर्यो कि मान्छेले। अब यो हेर्दै हेरेन भित्र कन्टेन्ट के छ हेरेन नि, हेडलाइन हेर्ने बित्तिकै सेयर गर्ने। अनि क्लिक बेट हेडलाइन भनेको चाहिँ कस्तो भने क्लिक गर्न चाहिँ उत्सुक बनाउने क्या तपाईँ। अब यो पनि क्लिक बेट हेडलाइनै हो यो होइन, तर अब यो मान्छेले क्लिकै गरेनन्, क्लिक नगरिकन हेडलाइन हेरेर सेयर गर्ने। अनि त्यसपछि कुन पढ्ने कुन नपढ्ने भन्ने खालकोमा नै कन्फ्युज भयो कि। अब यो पनि अब यो त्यहाँ हेर्नु त तलपट्टि कान्तिपुर जस्तो देखिन्छ होइन, कनिकुथिपुर भनेको छ त्यो। अनि त्यो टम्बलर भनेको चाहिँ एकदम फ्री साइट हो कि, त्यो जसले पनि बनाउनु मिल्छ, यो आजको अहिलेको तुरुन्तै चाहिँ बनाउनु मिल्ने खालको हो यो। अब यो पनि मिडियै जस्तो लाग्छ यसो हेर्दाखेरि होइन, मिडियै जस्तो लाग्छ। अनि मिडियाले मेहनत गरेर बनाएको न्युजहरू पनि त्यो पनि मिडिया नै लेखाएको जस्तो लाग्छ। अनि सेन्सेसनलाइज गरेर हुन्छ होइन, अनि कुन सही कुन गलत भन्ने नै थाहा हुँदैन कि अहिलेको अनलाइनको समस्या चाहिँ। अनि अहिलेका अनलाइनहरूमा चाहिँ कस्तो छन् भने स्वार्थ केन्द्रित अनलाइनहरू चाहिँ धेरै छन् होइन। जस्तो अब राजनीतिक स्वार्थ, अब स्वार्थमा चाहिँ कस्तो हुन्छ भने राजनीतिक स्वार्थमा चाहिँ अब दल मात्र होइन, दलभित्रको नेताको पनि छुट्टा छुट्टै अनलाइन छन्। अनि व्यावसायिक स्वार्थ भनेको व्यावसायिक स्वार्थमा त अब कुनै व्यवसायलाई प्रवर्धन गर्ने, कुनैलाई चाहिँ बोक्ने, कुनैलाई चाहिँ थोक्ने होइन, त्यस्तो खालको हुन्छ। जस्तो अब त्यसमा चाहिँ कस्तो हुन्छ भने होइन, एनसेलको समाचार होइन, एनसेल भनेको त त्यो कर तिर्दाखेरि त अब राष्ट्रलाई दीर्घकालीन फाइदा हुने हो नि, त्यो एउटा नजिर बनाउन सकेको भयो त। तर अब मान्छे यो विज्ञापन केन्द्रित हो कि अब यसले यति राम्रो पैसा दिन्छ कि मिडिया, अनलाइन मिडियाहरूलाई कि उसले चाहिँ विज्ञापन गुम्छ भनेर त्यो विषयमा न्युजै लेख्न सकेनन्। अब अहिलेको अनलाइनहरूमा चाहिँ कस्तो छन् भने होइन, कर्पोरेट हाउसहरू चाहिँ हाबी भएर हुन्छन्। अब मैले एकजना अनलाइन चलाइरहेसँग सोधेको थिएँ होइन, यो भर्खर उसले चाहिँ एनसेलको विज्ञापन ल्याएर छ, अनि उसलाई चाहिँ कस्तो फिल भयो अरे भने चाहिँ विज्ञापन त राखियो होइन, अलि राम्रै पैसामा विज्ञापन त राखियो, तर अनि उसलाई चाहिँ कस्तो भयो भने हरेक दिन फोन आउने अरे कि एनसेलको सानो विज्ञप्ति के, जस्तो अब यो के चिट्ठामा चाहिँ के पुरस्कार परेको भन्ने खालको त्यो न्युज पठाउने रे, अनि त्यो न्युज पब्लिस गरेर लिङ्क नपठाएसम्म बारम्बार फलोअप गर्ने अरे कि तपाईँले न्युजै हाल्नु भएन भन्ने खालको। अनि हे दिक्क भयो, यो त न्युज कुन हो होइन भन्ने त हाम्रो पो कन्ट्रोल हुनुपर्ने त, अब एनसेलको मार्केटिङ विभागको कन्ट्रोल हुने हो भन्ने खालको त्यस्तो भयो। अनि विज्ञापन हट्ने दरले चाहिँ सेल्फ सेन्सरसिप हुने कि। अब यो चाहिँ एउटा उदाहरण मात्र राखेको मैले, त्यो सेन्चुरी ब्याङ्कको चाहिँ क्यालेन्डर विमोचनको पनि न्युज चाहिँ अब यत्रो महत्त्व हुनुको कारण चाहिँ ब्याङ्कले चाहिँ विज्ञापन दिन्छ र नभए त क्यालेन्डर विमोचन गरेको कुनै न्युज हो, त्यो त हुँदै होइन होइन। अनि अलिकति कस्तो लाग्छ भने अहिले अडियन्सबाट चाहिँ टाढा भएको छ है। अनलाइन मिडियाले चाहिँ अडियन्सले के चाहिरहेछ, अडियन्सले के भनिरहेछ भन्ने खालको नै त्यो बुझेकै छैनन् कि। सिद्धान्त त कस्तो हुन्छ भने सेन्डर, रिसिभर र फिडब्याकको कुरा हुन्छ हामीले पत्रकारितामा पढ्दाखेरि चाहिँ। अब यहाँ चाहिँ अनलाइनमा चाहिँ फिडब्याक चाहिँ एकदम हुने कि, त्यो अरू ट्रेडिसनल मिडियामा त फिडब्याकको एकदम ग्याप हुन्छ भनिन्छ, अनलाइनमा चाहिँ हुनुपर्ने हो। तर यथार्थमा चाहिँ अडियन्स र मिडियाबिच अन्तर्क्रिया चाहिँ हुन सकेकै देखिँदैन कि। जस्तो यो एउटा न्युज चाहिँ भर्खरै आएको न्युज हो, यो पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले यौन हिंसाको शिकार हुनु परेको बताएकी छन् भन्ने नागरिक न्युजमा आएको न्युज हो त्यो। त्यो 316वटा कमेन्ट छ, यति गाली गरेको छ, यति गाली गरेको छ त्यसमा। यो चाहिँ खास चाहिँ के रहेछ भने अस्ति भर्खरै एउटा लिटरेचर फेस्टिभल भएको थियो पोखरामा होइन, त्यसमा चाहिँ उहाँले त्यो बोल्नु भएको चाहिँ हो त्यो होइन, म आफै पनि यौन हिंसाको दुर्व्यवहारको चाहिँ शिकार भएको थिएँ भनेर बोल्नु भएको चाहिँ हो। अब तर त्यो न्युजमा चाहिँ कस्तो छ भने त्यो कहाँ बोलेको भन्ने पनि छैन होइन, अनि त्यसैलाई मात्र फोकस गरिरहेको छ, त्यो कार्यक्रम चाहिँ त्यसैमा मात्र फोकस चाहिँ थिएन होइन। अनि त्यो यति गाली गरिरहेको छ, यति गाली गरिरहेको छ त्यसमा, अनि श्रृङ्खला आफैले पनि मेरो भनाइलाई चाहिँ गलत रूपमा कोट गरियो भनेर भनेको छ। त्यो वास्तवमा त्यो गलत कोट गरिएको चाहिँ होइन, तर त्यही मात्र टपक्क टिपेर चाहिँ अब यो पढिन्छ भनेर खालको यस्तो यस्तो खालको सेयर भएको छ। र अब यो न्युज लेख्ने मान्छेले चाहिँ यो कमेन्टहरू हेरेको छ कि छैन भन्नेमा नै शङ्का लाग्छ कि मलाई। त्यो हो भने चाहिँ अलिकति सचेत हुनुपर्ने चाहिँ हो। अब सोसल मिडियामा त पूर्वाग्रही कमेन्टहरू त कति आएको हुन्छन् कति आएको हुन्छन्, तर यथार्थपरक प्रतिक्रियाहरू पनि त्यो समाचार लेख्ने र त्यो समाचार पब्लिस गर्ने मिडियामा चाहिँ पुगिरहेको छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि अर्को के भने जनताको मिडिया चाहिँ हुनै सकेको थिएन कि हाम्रा अनलाइनहरू सर्वसाधारणको पीडा मर्का बुझ्नतिर गएकै छैनन्। अब अनलाइन मिडिया चलाउनेहरूलाई के लाग्छ भने ए देशै हामीले चलाउने हो, ए नेताहरूलाई यसो गर्नुपर्छ, नेताहरूलाई कुरा यसो गर्नुपर्छ, राजनीति यसरी जानुपर्छ भन्ने खालकोमा गए। ठुला समस्याहरूतिर चाहिँ आँखा जान्छ, अरूमा ध्यानै जाँदैन, कि विरोध गर्छन् कि समर्थन गर्छन्, अनि न्युजको स्रोतसम्म पुग्दै पुग्दैनन् उनीहरू। अनि अहिलेका अनलाइनहरू हेऱ्यो भने चाहिँ जुन अनलाइन हेऱ्यो नि एउटै कन्टेन्ट, जुन हेऱ्यो पनि हेर्नु। अब यो 1000 कति छ भन्ने अनलाइन होइन, तर त्यसमध्ये पनि छानेर तपाईँले 10वटा 12वटा अनलाइनहरूको कन्टेन्टहरू हेर्नुहोस्, एउटै खालका हुन्छन् कि। यो भनेको कस्तो भने सङ्ख्या बढ्यो, गुणस्तर बढेन। अब खासमा भन्ने हो भने त अनलाइनमा त ठाउँ र समयको पाबन्दी त हुँदैन नि। जस्तो अब भोलि बिहानै पब्लिस गर्नुपर्छ भने त्यो न्युज पब्लिस गर्ने, न्युजको फाइल गर्ने चाहिँ डेडलाइन हुन्छ। अब अनलाइनमा त्यस्तो हुँदैन, एकदम टाइम छ, स्पेस पनि अब त्यो फ्रन्ट पेजमा यति नै छाप्नुपर्ने भन्ने खालको हुँदैन, जति नै लेख्न सक्नुहुन्छ तपाईँ होइन विस्तृत रूपमा। तर छैन कि त्यो छँदै छैन, देशमा जे आइपुग्यो त्यही मात्र बनिरहेछ समाचार। खोज गरेर चाहिँ समाचार लेख्ने भनेको चलनै छैन कि। अब खोज नभएपछि प्रभाव घट्ने नै भयो। अहिले पहिलाको भन्दा अहिले मलाई चाहिँ अनलाइनको चाहिँ प्रभावकारिता भन्दा त्यो प्रभाव जुन पार्ने हो त्यो चाहिँ घटिरहेको जस्तो लागेको छ कि मलाई चाहिँ, मलाई आफूले फिल भयो, त्यो अरूलाई चाहिँ कस्तो हुन्छ होइन। अनि कन्टेन्टमा चाहिँ लगानी खासै छैन। अब यति धेरै आलोचना गरिसकेँ मैले होइन, अब अलिकति सकारात्मक विषयहरूमा पनि जाउँ होइन। सकारात्मक विषयमा चाहिँ कस्तो छ भने अब यो अनलाइन पत्रकारिताको कारणले चाहिँ ठुला लगानीका होइन स्वार्थ बोकेका मिडिया टाइकुनले मात्र पत्रकारिता गर्ने सिन्डिकेटको चाहिँ अन्त्य भएको छ। यो चाहिँ एकदमै सकारात्मक पक्ष हो। अनि कम लगानी र जनशक्ति भएका मिडिया पनि उत्तिकै प्रभावकारी बन्नु त सम्भव हुन्छ अब। अनि स्थानीय चासोका विषय पनि लुक्दैन। जस्तो एउटा त्यो डोजरले हाने चाहिँ विषय छ नि, त्यो चाहिँ यो अनलाइनकै कारणले आएको हो। त्यो स्थानीय चासोको मात्रै विषय हो, तर त्यो यति नेसनल डिबेटमा आयो कि नेसनल मिडियाले पनि लेख्नु पर्यो। अनि यो अनलाइन मिडियाको कारण चाहिँ मिडिया चाहिँ ब्रान्डमा जाँदैन कि। अब यो चाहिँ कान्तिपुर, अन्नपूर्ण पोस्ट, नागरिक भन्नेमा होइन, कन्टेन्टको आधारमा आउँछन्। एउटा सामान्य लगानीकोले अलि राम्रो कन्टेन्ट दियो भने कन्टेन्टको आधारमा पाठक जान्छ र कन्टेन्ट सुधार्न चाहिँ यसले चाहिँ दबाब दिन्छ। अब यो एउटा पहिलो पोस्टमा मैले यो गरेको थिएँ यो निर्मला प्रकरणको विषयमा होइन। यसमा चाहिँ अर्ध र एकपक्षीय सनसनीपूर्ण सूचना दिएर जब त्यो गलत तथ्य अडियन्सको दिमागमा स्थापित गराउँदा हुने कुप्रभाव चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ यो होला। अब यसमा चाहिँ हल्ला र अफवाहलाई चाहिँ सनसनीपूर्ण शीर्षक राखेर जुन बनाइयो नि समाचारहरू, त्यसले चाहिँ एकदमै प्रभावित पारेको थियो। सही सूचनाहरू नै आएका थिएनन्। अब यो हुकुल निर्मला भनेर हामीले 30वटा चाहिँ एपिसोडमा चाहिँ हामीले यो पहिलो पोस्टमा गरेका थियौँ। अनि मान्छेको दिमागमा कस्तो असर पारेको रहेछ भन्ने चाहिँ एउटा यो एउटा युट्युब च्यानलमा एउटा कमेन्ट त्यो हेर्दाखेरि थाहा हुन्छ कि जस्तो यसमा चाहिँ के भनेको छ भने त्यो मान्छेले निर्मलाको हत्या चाहिँ 100% बमकै घरमा भएको हो भनेर भनेको छ। तर ऊ आफै चाहिँ कहाँ छ भने म अहिले देश बाहिर छु भनेको छ होइन। देश बाहिर हुँदाखेरि पनि उसले चाहिँ हरेक भिडियो चाहिँ नतुताई हेर्ने गरेको छ र सात समुद्र पारीबाट मैले हरेक भिडियोको आधारमा सूक्ष्म रूपले अध्ययन गर्दा म पुलिस नभए पनि मैले धक्कु दिँदै आएको छु कि निर्मला पन्तको हत्या बम दिदीबहिनीकै घरमा भएको थियो, तर नेपालमै रहेको त्यत्रो पुलिस फोर्सले खै पत्ता लगाउन सक्यो। त्यो चाहिँ कस्तो स्थिति थियो भने सबले बम दिदीबहिनीकै घरमा भयो भन्ने खालका न्युजहरू चाहिँ जसरी गएको थिए, मैले त्यहाँ हेर्दाखेरि त त्यहाँका लोकल मान्छेहरू पनि त्यो बम दिदीबहिनीको घरमा त पुगेकै छैनन् रहेछ कि। जस्तो अम्बाको रुखमा झुन्ड्याइया भन्ने जस्तो खालका न्युजहरू आएको थिए, त्यो एकजना रिपोर्टर त्यो घरमा पुगेको भए त्यो लेख्नै सक्दैन थियो भन्ने चाहिँ म दाबीका साथ भन्छु कि त्यो अम्बाको रुख त्यस्तो ठाउँमा छ कि त्यहाँ झुन्ड्याउन सक्ने स्थिति नै छैन कि बाहिरबाट देखिने स्थिति छ। त्यस्तो खालकोले चाहिँ अब यो एउटा भिडियो चाहिँ एउटा अनलाइनले पनि राखेको थियो र यो युट्युबमा पनि भाइरल भएको थियो होइन। लास लिन चाहिँ 4 बजे टेम्पो आयो भनेको छ, टेम्पोको फोटो पनि हालेको छ होइन। बम दिदी बहिनीकै घरमा भएको थियो निर्मला हत्या पनि थोकुवा नै गरेको छ। लास लिन बिहान 4 बजे टेम्पो आयो भनेको छ, छँदै छैन, त्यो हुँदै होइन, त्यहाँ गएर हेर्दाखेरि हुँदै हुँदैन। अब त्यो हत्या बम दिदी बहिनीको घरमा भएको भनेर त्यसमा त्यो लेखेकै पनि छैन।
तर अब यो रे भन्नेको हल्लालाई यसरी फैलाइयो कि होइन, अब यो यसैको आधारमा युट्युब भिडियोहरूले त्यो ठोकुवा गरेर हेडलाइन बनाएर थम्बनेल बनाएर यो फेसबुकमा यति भाइरल भयो, यो हुँदा हुँदा है आन्दोलनका क्रममा एकजनाको मृत्यु समेत भयो। अब पत्रकारिताको आचार संहिताको न्यूनतम मूल्य मान्यता विपरीत भ्रामक बिना तथ्यका हल्ला पस्केर समाजलाई दिग्भ्रमित गर्ने काम भयो। यो प्रमाणै छैन त पनि बम दिदी बहिनीको चरित्रमाथि प्रश्न उठायो। अब हुँदा हुँदा अब एसपीकै अनुसन्धान गर्ने एसपीकै डिएनए परीक्षण समेत गराइयो। यो एसपीको छोरा किरण विष्ट त्यो मेयरको भतिजा चाहिँ लाई चाहिँ नानाभाँती गाली गर्ने काम गरियो। अब यो हल्ला र कन्सपिरेसी थ्योरीहरू जुन आउँछ त्यसलाई चाहिँ फ्याक्टसँग चाहिँ भेरिफाई गरेर मिडियाले चिर्नुपर्ने चाहिँ हो होइन। तर यहाँका हाम्रा मेन स्ट्रिम मिडिया वा अनलाइन मिडियाहरू पनि कस्ता भयो भने सोसियल मिडियाबाट चाहिँ प्रभावित हुन पुग्यो कि। अब यो जस्तो हामीले अब अनलाइनको प्रभाव देखाउन खोजेको, जस्तो हामीले चाहिँ यो जुन 30वटा जुन सिरिज गऱ्यौँ त्यसपछि चाहिँ अब बम दिदीबहिनीलाई गाली गर्नेहरू धेरै कम भइसकेका छन्। दिदी बमको चाहिँ अस्ति वैशाखमा चाहिँ बिहे पनि भइसकेको छ, नभए त उनीहरू त बाहिर निस्किन सक्ने स्थिति पनि थिएन। उनीहरू भन्दै थियो कि अब त्यो सिसा फुताएको थियो, त्यो आन्दोलनमा ढुङ्गाले हानेर सिसा फुताएको थियो, त्यो सिसा पनि बाहिर चाहिँ हामीले फाल्न सकेनौँ किनभने बम दिदीबहिनीको घरबाट शङ्कास्पद सिसा बाहिर फालियो भन्ने खालको न्युजहरू लेख्छन् भनेर उनीहरू त्यस्तो डराएर बसिरहेको थियो। अहिले अलिकति कम हुँदै गएको छ त्यो न्युजहरू यसरी आइसकेपछि चाहिँ अलि अलिक कम भएको छ। यो एउटा मैले केस भने। अर्को अब यो इस्टाब्लिस गर्न सक्यो सकेन भन्दा पनि यो खोज गर्दाखेरिको चाहिँ प्रभाव हो। यो बमजन प्रकरणको बारेमा चाहिँ सेतोपातले जुन गरेको थियो यो पनि एउटा खोजको चाहिँ एउटा नमुना हो। र अब यो विषयमा त धेरैलाई थाहा छँदैछ के के भएको थियो होइन, के के भएको थियो, अहिले पहिलाको सभामुख अहिले कहाँ हुनुहुन्छ भन्ने कुरो त धेरै थाहा भएको थियो। अब यसमा चाहिँ जुन भिडियो जुन राखेको थियो त्यसले पनि यसले धेरै सपोर्ट गरायो। टेक्स्ट मात्र भएको भए चाहिँ यो यति प्रभावकारी चाहिँ हुन सक्ने थिएन। अब यो यसपछि म अलिकति यो टेक्निकल पक्षमा चाहिँ यो भाषा चाहिँ कस्तो हुन्छ भनेको चाहिँ इन्टरनेटमा चाहिँ इङ्ग्लिसको चाहिँ धेरै डोमिनेसन हुन्छ। वेबसाइटहरूमा नेपाली भाषाको प्रयोग चाहिँ 0.1% भन्दा चाहिँ कमै छन्। नेपालको मातृभाषा हेर्ने हो भने चाहिँ यस्तो छ स्थिति होइन। यसमा मैथिली र भोजपुरीका साइटहरू मैले देख्दै देखिनँ होइन, इन्डियातिर अलि होला देखिएन। थारू भाषाका चाहिँ अलि साइटहरू रहेछन्। थारू चाहिँ यो नेपालको जनसङ्ख्याको 5.77%ले चाहिँ चलाउने रहेछ। र एउटा वेबसाइट चाहिँ यो 2012मा जितिया पर्वको अवसरमा थारुवान.कमको चाहिँ यो उद्घाटन भएको रहेछ। यो अहिले स्थिति कस्तो छ, यो अनलाइनको के छ भनेर मैले यही कार्यपत्रको लागि चाहिँ यसो हेर्दाखेरि चाहिँ यस्तो रहेछ अहिले एकाउन्ट सस्पेन्डेड भनेर चाहिँ। यो के भएको हो भनेर मैले सोद्धाखेरि चाहिँ उसको भिजिटरको समस्या चाहिँ थिएन अरे होइन। थारू समुदायमा राम्रो छाप पनि विश्वास पनि थियो अरे, समाचार पनि फोनमा दिनुहुन्थ्यो अरे। अनि यसमा चाहिँ कस्तो भने समाचार चाहिँ नेपाली भाषामा 80% चाहिँ थारू समुदायसँग सम्बन्धित समाचारहरू हुन्थ्यो अरे, कविता र साहित्य चाहिँ थारू भाषामा हुन्थ्यो अरे। अब यो किन चाहिँ यसरी बन्द भयो भन्दाखेरि चाहिँ आर्थिक अभाव भयो अरे। अब डोमेन हो र होस्टिङको वार्षिक 35,000 दिनुपर्थ्यो, त्यो मैले सोखले सुरु गरेँ हो, स्वयंसेवी भएर चाहिँ सुरु गरेँ। त्यति बेला म एउटा मिडिया हाउसमा काम गर्थेँ, त्यही लगानी त्यही पैसा त्यही तलबै लगाएर गरेको हो भनेर भने उसले होइन, हाम्रो यो थारुवान.कमका सम्पादक चाहिँ मदन चौधरीले। अनि समस्या चाहिँ कस्तो देखायो भने कर्पोरेटले चाहिँ पत्याउँदैनन् होइन, सरकारले कल्याणकारी विज्ञापन चाहिँ पत्रिकाले मात्र दिन्छ, अनलाइन चलाउन त गाह्रो छ। अनि क्षेत्रगत रूपमा भाषा फरक फरक हुँदो रहेछ, यो पूर्वतिरकोले अर्कै अर्कै खालको थारू भाषा बोल्ने र पश्चिमतिरकोले अर्कै बोल्ने हुँदाखेरि यो माध्यम भाषाको रूपमा चाहिँ नेपाली प्रयोग सबैले बुझ्छन् भनेर नेपाली भाषा प्रयोग गरेको भनेको। अनि त्यसपछि चाहिँ अर्को समस्या चाहिँ उसले के देखायो भने समुदायभित्र नै त्यो यो एउटा चलिसकेपछि अर्को अर्को पनि थारू वेबसाइटहरू आउन थाल्यो र कपी पेस्ट हुन थाल्यो। अनि व्यावसायिक रूपमा चाहिँ चल्न चाहिँ यसरी चाहिँ हामीलाई चाहिँ अनि कठिन छ भन्ने स्थिति अनि उसले गर्न थाल्यो होइन। अब यो मैथिली भोजपुरी र थारू पछि चाहिँ 5.11% चाहिँ तामाङको छ होइन। तामाङ वेबसाइटहरू हेर्दाखेरि चाहिँ छैन खासै, यो तामाङै भाषामा भएको चाहिँ यो तामाङ दाजाङ भन्ने एउटा रहेछ। अब यसमा चाहिँ के समस्या हुन्छ भनेर यो सहसम्पादक नेत्र तामाङले भनेअनुसार चाहिँ कन्टेन्टै हुँदैन अरे होइन, पढ्दै पढ्दैन अरे, तामाङहरूलाई पढ्न तामाङ भाषामा पढ्न चाहिँ अलिक गाह्रो हुन्छ भने। अनि पहिले चाहिँ यो tamangdajang.com.np भन्नेमा चाहिँ पहिले चाहिँ समाचार पनि अपडेट हुन्थ्यो अरे। अहिले चाहिँ आर्थिक समस्या भएकोले अब यो जुन म्यागजिन मासिक निकाल्ने त्यो मात्र त्यहाँ पब्लिस गर्ने गरेको छ।
भन्ने खालको कुरा गरेँ। अब त्यसपछि अर्को चाहिँ एउटा 3.20%मा चाहिँ नेवार नेपाल भाषा छ होइन, यो मेरो आफ्नै पनि मातृभाषा हो। यसमा चाहिँ अलिक फरक चाहिँ कस्तो देखिन्छ भने अरू यो तामाङको अरू अनलाइनहरू पनि छन् होइन, तिनीहरूले चाहिँ नेपाली भाषालाई माध्यमको रूपमा प्रयोग गरेका छन्। यसमा चाहिँ कस्तो भने नेपाल भाषामा चाहिँ समाचार र विचारहरू चाहिँ यो पब्लिस हुने गरेको छ। अब यसमा पनि तर कस्तो हुन्छ भने छोटकरीमा समाचार, एकदम छोटकरीमा समाचार होइन, कम्युनिटीको न्युजलाई पनि राम्रोसँग गर्न नसक्ने, जस्तो गुठी आन्दोलनको विषयमा यत्रो भयो होइन, त्यसैमा पनि फोकस गरेर उनीहरूले न्युज लेख्न सकेका देखिएको थिएन। अनि छोटकरीमा समाचार हुने होइन, अनियमित अपडेटहरू अहिले हेऱ्यो भने एक हप्तासम्म पनि अपडेट गरिएका हुँदैनन्। अनि अनुवाद गरिएका नेपालीकै अनुवाद गरेर यो नेवार भाषामा राखिएका हुन्छ। समुदाय केन्द्रित समाचार चाहिँ जति हुनुपर्ने हो त्यति छैनन् र व्यावसायिक रूपमा पनि चले देखिँदैनन्। अनि अनलाइनहरूको अब हेर्दाखेरि हाम्रो केन्द्रीकृत अभ्यास छ कि, जस्तो प्रदेश केन्द्रित, प्रदेश त अब हामी 7 प्रदेशमा त गइसक्यो होइन, प्रदेश केन्द्रित न्युज पोर्टलहरू चाहिँ छैनन् कि, जस्तो स्थानीय वेबसाइटहरूमा पनि केन्द्रकै समाचारहरूको चाहिँ बाहुल्य देखिन्छन्। अनि केन्द्रीय मिडियामा चाहिँ कस्तो हुन्छ भने केन्द्रको रुचि अनुसारको समाचार मात्र छनौट हुन्छन्। लोकल त्यो प्रदेशको चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्ने खालका कुरा नै हुँदैन। जस्तो प्रदेश सरकारको होइन, प्रदेश व्यवस्थापिकाको काम कारबाहीको समाचारै बन्दैनन्। त्यो अब सेन्टरमा चाहिँ त्यो महत्त्व नभए हुनसक्छ होइन, जस्तो प्रदेशको लागि त महत्त्वपूर्ण कुरा हो नि त। जस्तो एउटा कुनै प्रदेशले चाहिँ प्रहरी सम्बन्धी केही विधेयक ल्यायो भने त्यो प्रदेशको लागि त महत्त्वपूर्ण विधेयक हो नि, त्यस विषयमा छलफलै हुन पाए हुँदैन, त्यो व्यवस्थापिका त पास भइरहेको हुन्छ, पेस गरिरहेको हुन्छ, त्यो थाहै भए हुँदैन। यो यस्तो खालको समस्या चाहिँ देखिएको छ। अब के होला त विकल्प भनेर मैले अलिकति तपाईँहरूलाई अब यो बहसमा ल्याउने विषय मात्र हो, यो मैले केही भने होइन होइन। यसमा चाहिँ एउटा हाइपर लोकल जर्नलिजम भन्ने हुँदो रहेछ होइन। यो भनेको चाहिँ कस्तो भने त्यो एउटा निश्चित क्षेत्रको घटना वा त्यसलाई चासोको विषयहरूलाई चाहिँ मात्र चाहिँ रिपोर्टिङ गर्ने खालको यो हाइपर लोकल पत्रकारिता भन्ने हुँदो रहेछ। त्यो चाहिँ ठुला मिडियाले व्यवस्था गर्ने विषयमा चाहिँ पत्रकारिता गर्ने स्थानीय खालको पत्रकारिता रहेछ। अब के हुनसक्छ भने अब यो बहसको लागि होइन, प्रदेश केन्द्रित होइन, प्रदेश केन्द्रित चाहिँ कुनै एउटा हाइपर लोकल जर्नलिजम हामीले सुरु गर्ने हो कि होइन, त्यो चाहिँ प्रदेशको समग्रमा जान नसके पनि राजधानी केन्द्रित, प्रदेशको राजधानी केन्द्रित चाहिँ हाइपर लोकल पत्रकारिताको सम्भव छ कि? यो अब अन्तर्राष्ट्रिय उदाहरणमा चाहिँ न्युयोर्क टाइम्सले the local भनेर चाहिँ यो गरेको छ होइन। यो यिनीहरूले गर्दाखेरि चाहिँ एक्सपिरियन्स जर्नलिस्टहरूले चाहिँ यसको सुपरभाइजर गर्छन् होइन, एडिट गर्ने काम चाहिँ जर्नलिजमको स्टुडेन्टहरूले वा लोकल फ्रिलान्स राइटरहरूले चाहिँ एडिट गर्छन्। अब हामीले पनि यो ठुला मिडिया पत्रकारिताका विद्यार्थीको सहकार्य र निगरानीमा यस्तो किसिमको हाइपर लोकल पत्रकारिता गर्न सकिन्छ कि, जस्तो कान्तिपुरले वा अरू अन्नपूर्ण पोस्टले वा अरू नागरिकले प्रदेश 3 को लागि भनेर एउटा हाइपर लोकल पत्रकारिता हेटौडा केन्द्रित गरेर होइन, प्रदेश 3 को धेरै मुख्य काम त हेटौडामा हुन्छ नि होइन, त्यो गर्न सकिन्छ कि। तर यस्ता मोडलहरू चाहिँ फेल पनि भएको छन् कि, जस्तो 2007मा चाहिँ वासिङटन पोस्टले सुरु गरेको थियो लाउडन एक्स्ट्रा.com भन्नेमा, त्यो चाहिँ फेल भयो, त्यो आर्थिक रूपमा सस्टेन गर्न सकेन। के गर्न सकिन्छ त अब यो आर्थिक रूपमा भनेको यो व्यावसायिक रूपमा त जान सक्ने सम्भावना हुँदैन यो लोकलमा मात्र जाँदाखेरि। यो सरकार वा केन्द्रीय सरकार वा प्रदेश सरकारको आर्थिक अनुदानमा गर्ने हो कि, अब त्यो गऱ्यो भने फेरि सरकारी अनुदानका कारण सरकारप्रति धेरै लोयल हुने हुन् कि होइन, आलोचना नहुने हुन् कि होइन। मैले यति नै गरेँ अहिलेलाई होइन।
हस्, धेरै धेरै धन्यवाद उमेश श्रेष्ठज्यूलाई।